हेलो एभ्रिवान, सम्पूर्णमा जय मसीह सालोम। यो ब्लगमा चाहिँ म तपाईहरुलाई मृत्युको बारेमा केही कुराहरू बताउन चाहन्छु। ल, हामी अब मृत्युको बारेमा केही कुराहरू जान्नेछौँ। विशेष गरेर मृत्यु भनेको के हो र म यहाँनिर चारवटा पाँचवटा बुझाइहरू राख्न चाहन्छु। संसारको बुझाइ, हिन्दू धर्मको बुझाइ, बौद्ध धर्मको बुझाइ, मुस्लिम धर्मको बुझाइ र अन्तिममा इसाई धर्मको बुझाइ पनि म राख्न चाहन्छु। यति मात्र होइन, केही विद्वानहरूको विचारलाई पनि म यहाँनिर राख्न चाहन्छु है त। हामी सबैजनालाई थाहा छ, मृत्यु भनेको एउटा जीवको जीवन प्रक्रिया पूर्ण रूपमा र स्थायी रूपमा समाप्त हुनु हो। यो जीवनको अन्तिम सत्य हो, जसलाई विभिन्न दृष्टिकोणबाट हामी व्याख्या गर्न सक्छौँ र देख्न सक्छौँ, हेर्न सक्छौँ। र यहाँनिर विशेष गरी पहिलो रहेको छ संसारको बुझाइअनुसार शरीरको मुख्य अङ्गहरू, विशेष गरेर मुटु, मस्तिष्क र फोक्सो, जो हामी मानिसभित्र हुन्छ, त्यसले काम गर्न छोड्नु नै मृत्यु हो भनेर भन्छ। संसारमा जन्मिएका हरेक सजीव प्राणीको एक न एक दिन अन्त्य हुनु प्राकृतिक नियम हो। यसलाई प्राकृतिक नियम हो पनि भन्दो रहेछ। अर्को छ, भौतिक संसारको दृष्टिकोणमा मृत्युपछि व्यक्तिको चेतना र अस्तित्व समाप्त हुन्छ। यो चाहिँ संसारको बुझाइ रहेछ। यो संसारको बुझाइ चाहिँ के रहेछ भन्दा मानिसभित्र रहेको अङ्गहरूले काम नगर्नु, पूर्ण रूपले काम नगर्नु, जो चाहिँ मुख्य मुख्य अङ्गहरूले काम नगर्नु गरेन भने चाहिँ मृत्यु हुन्छ भन्ने कुरा छ। अर्को चाहिँ यो नियम हो, प्राकृतिक नियम हो भनेर। तेस्रो चाहिँ यो चाहिँ एउटा व्यक्तिको यो संसारमा रहँदाखेरि चेतना विलिन हुनु अथवा चेतना नरहनु अथवा अस्तित्वमै नरहनु भन्ने कुरा गर्दो रहेछ। मैले तिन तिनवटा पोइन्टहरूमा चाहिँ बुझाउने कोसिस गर्दैछु, भन्ने कोसिस गर्दैछु। हिन्दू धर्मको बुझाइअनुसार चाहिँ शारीरिक परिवर्तन मात्र। हिन्दू धर्मअनुसार मृत्यु भनेको आत्माको विनाश होइन, केवल पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्नु हो भन्दो रहेछ। अनि यसमा गीताको सन्देश चाहिँ के रहेछ भन्दा भगवद् गीतामा भनेको रहेछ कि जसरी मानिसले पुरानो कपडा बदलेर नयाँ कपडा लाउँछ, आत्माले पनि त्यसै गरी शरीर बदल्छ भन्ने कुरा रहेछ। यो दोस्रो हिन्दू धर्मको बुझाइअनुसार नै तेस्रो बुझाइ चाहिँ के रहेछ भन्दा मृत्युपछि मानिसले आफ्नो कर्म अनुसार अर्को जन्म अर्थात् 84 लाख योनिमध्ये एकमा पाउँछ वा मोक्ष जन्म मरणको चक्रबाट प्राप्त गर्दछ भन्दो रहेछ। हिन्दू धर्मको बुझाइ अनुसार चाहिँ हामीले हेऱ्यौँ, यो पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्नु जस्तो हो अरे। अनि त्यहाँको धर्मशास्त्र गीताले पनि भनेअनुसार चाहिँ जसरी एउटा मान्छेले कपडा बदलिन्छ, त्यसरी नै मान्छेले शरीरबाट आत्माको शरीर बदल्छ भन्ने कुरा रहेछ। तेस्रोमा चाहिँ बताउन खोजेको कुरा चाहिँ मान्छेले अहिले यो संसारमा जे काम गरेको छ त्यही अनुसार उसले जीवन पाउँछ। 84 लाख जुनी पाउन पनि सक्छ या त्योभन्दा अगाडि नै मोक्ष प्राप्त गर्नु पनि सक्छ भन्ने बुझाइ रहेछ। अब अर्को छ बौद्ध धर्मको बुझाइ। बौद्ध धर्मको बुझाइ अनुसार चाहिँ सबै कुरा अनित्य छन् र मृत्यु जीवनकै एक स्वाभाविक र अनिवार्य भाग हो भनेर पहिलोले भन्दो रहेछ। दोस्रोमा चाहिँ मृत्यु अन्त्य होइन, चेतनाको प्रवाह निरन्तर रहन्छ र कर्मको आधारमा नयाँ रूपमा पुनर्जन्म हुन्छ। तेस्रो, तृष्णा र अज्ञानताको अन्त्य गरेर जन्म र मृत्युको यो चक्रबाट सदाको लागि मुक्त हुनु नै निर्वाण प्राप्त गर्नु हो भन्दो रहेछ। बौद्ध धर्मको बुझाइअनुसार चाहिँ मृत्यु चाहिँ के रहेछ भन्दाखेरि एउटा यो स्वभाव हो, स्वाभाविक हो र यो अनिवार्य नै हो भनेर भन्दो रहेछ। दोस्रो अनुसार चाहिँ मृत्यु अन्त्य होइन, खासमा सबै चेतनाहरू चाहिँ उयो हो, रहिरहन्छ, प्रवाह भइरहन्छ, तर कतिवटा कामको आधारमा चाहिँ नयाँ जन्म लिनुपर्ने अथवा पुनर्जन्म हुन्छ भन्ने कुरा रहेछ। अनि अर्को निर्वाणको लक्ष्य, यो मृत्यु चाहिँ खासमा यत्तिकै होइन, मृत्यु चाहिँ निर्वाणको लक्ष्य हो, जो चाहिँ पछि मुक्त हुनु, यो चक्रबाट, यो दुःख कष्टको चक्रबाट मुक्त हुनु भन्ने खालको विचार चाहिँ रहेछ मृत्युमा चाहिँ। अब हामी चौथोमा हेर्न लागेको छौँ मुस्लिम धर्मको बुझाइ। मुस्लिम धर्मको बुझाइ अनुसार चाहिँ के रहेछ भन्दाखेरि यो जीवनलाई एक परीक्षा र मृत्युलाई अर्को स्वास्थ्य अथवा सधैँ रहने संसारको प्रवेशद्वार मानिँदो रहेछ। दोस्रो चाहिँ मृत्युपछि आत्मा बर्जख अथवा एउटा पर्खने स्थानमा रहन्छ भन्दो रहेछ।
तेस्रो चाहिँ संसारको अन्त्यमा अल्लाहले सबैलाई जीवित गर्नुहुनेछ र पृथ्वीमा गरेको कर्मको आधारमा स्वर्ग वा नर्क अथवा यो जन्नत र जहन्नुमको फैसला गर्नुहुने रहेछ। मुस्लिम धर्मको बुझाइअनुसार चाहिँ यो मृत्यु चाहिँ खासमा एउटा परीक्षा जाँच जस्तै हो रे। अनि योबाट चाहिँ नयाँ जीवन अथवा संसारभन्दा अर्को जीवनमा प्रवेश गर्ने ढोका जस्तै हो भनेर भन्दो रहेछ। अनि दोस्रो चाहिँ खासमा उनीहरूले आत्मा चाहिँ यो मृत्युपछि चाहिँ एउटा ठाउँमा जान्छ, त्यहाँ चाहिँ पर्खेर बस्छ भन्दो रहेछ। अनि अर्को तेस्रोमा चाहिँ हामीले संसारको अन्त्यमा अल्लाहले सबैलाई जीवित पार्छ अनि पृथ्वीमा जसले राम्रो काम गरेको छ त्यसलाई स्वर्ग अर्थात् जन्नत, जसले नराम्रो काम गरेको छ त्यसलाई जहन्नुम फैसला गर्नेछ भन्ने कुरा चाहिँ मुस्लिम धर्मले गर्दो रहेछ। अब पाँचौँमा रहेको छ इसाई धर्म अथवा क्रिस्चियन धर्मको बुझाइमा चाहिँ के रहेछ भन्दाखेरि मृत्यु भौतिक शरीरको अन्त्य र आत्मिक जीवनको सुरुवात हो भनेर विश्वास गर्दो रहेछ, मान्दो रहेछ। दोस्रो, येशू ख्रिस्टमा विश्वास गर्नेहरूका लागि मृत्युपछि अनन्त जीवनको प्रतिज्ञा गरिएको छ भनेर भन्दो रहेछ। तेस्रो चाहिँ मृत्युपछि मानिसको आत्मा परमेश्वरको सामु जान्छ र काम र विश्वासको आधारमा स्वर्ग वा नर्कमा स्थान पाउँछ भन्ने रहेछ। यो क्रिस्चियन धर्मको बुझाइ अनुसार चाहिँ के रहेछ भन्दाखेरि मृत्यु चाहिँ वास्तवमा शरीरको अन्त्य हो र यो संसारको विदाई हो, तर आत्मिक रूपमा चाहिँ अनन्त जीवनमा जाने एउटा सुरुवात हो भनेर विश्वास गर्दो रहेछ। अनि यो मृत्यु चाहिँ खासमा येशूमा विश्वास गर्नेहरूको लागि चाहिँ अनन्त प्रतिज्ञामा अनन्तमा जाने एउटा ठुलो प्रतिज्ञा पनि बाइबलले गरेको रहेछ। अन्तिम न्याय चाहिँ मृत्युपछि हरेक मानिस परमेश्वरकै नजिकमा जान्छ। अनि यो क्रिस्चियन धर्मको बुझाइ अथवा बाइबलले चाहिँ के भन्दो रहेछ भन्दा सबै परमेश्वरको सामु जान्छ र परमेश्वरले विश्वास र कामको आधारमा कहाँनिर पठाउने स्वर्ग या नरक भन्ने न्याय हुँदो रहेछ। जस्तो ढ्याक्क पौडी खेल्ने ठाउँ भयो मजा आउनु। कताबाट जाने त यार? यताबाट जाउँ कि भनेको खै, हेरौँ म चढ्छु। ए रहेछ रहेछ, त्यहाँ बाटो त रहेछ, तर कताबाट जाने हो? यताबाट होइन क्या हो, यतैबाट होला। झाडी मात्रै छ, के बाटो छ यार। यतातिर पनि बगैँचाहरू रोप्नु भएको छ हाम्रो आइँहरूले। त्यहाँबाट बाटो त देख्यो उता, जाने पो कताबाट हो? यस्तो यस्तो डरलाग्दो भइसक्यो यार यतातिर। अच्छा, हाम्रो गाउँको सबै दाजुभाइ साथीहरू कमाउनतिर जानुभएको छ होइन, कमाउनतिर लागेको छ। यहाँ घाँसको बारी रहेछ, कसको हो नि? यताबाट जाउँ कि यताबाट निक्लौँ कि जस्तो पनि लाग्यो। कताबाट जानु त यार? घामले पोलिसक्यो यार। आमामा कति 5 बजिसक्यो, 5 बजी पनि यस्तो डेन्जर घाम लागिरहेको छ यता चाहिँ। कताबाट जाउँ होला? Praise the Lord, oh my soul. यहाँबाट कस्तो दामी दामी हुन्थ्यो यहाँ लच्छ बाजेहरूको, बाजे मामाहरूको। जे पर्ला पर्ला यतैबाट जानु पर्ला यार। जाने एक राउन्ड हान्यो भनेको त बाटै पो नभेटेपछि अब त हाम फाल्नुपर्छ क्या हो। तल उता त हाम फाल्ने ठाउँ छैन है। यहाँबाट सक्छ। पहिला पहिला त यस्तो त देख्नै हुन्थेन, जहाँबाट पनि हाम फाल्थेँ है। ल है, 1 2 3, यार यता फर्काउनु पऱ्यो। 1 2 3, 1 2 3 गो। हाम फाल्यो यार। तर बाटो पो छ कि छैन यता। ल फाइनल्ली पारिपट्टि आइपुग्यो यताबाट, त्यहाँ थियो। ल अब यताबाट चाहिँ जानु पऱ्यो। यता अस्ति भर्खर फाँड्नु भएको थियो अरे। हट, यति हिँड्दा पनि पसिनाले यार भिजिसक्यो। अब केही प्रमुख विद्वानहरूको विचार पनि हामी हेरौँ है त, जसले चाहिँ यो संसारमा रहँदाखेरि समाजलाई उथलपुथल पारेको व्यक्तिहरू हो। जो एकजना व्यक्ति हुनुहुन्छ जसको नाम सुकरात अथवा सोक्रेटस।
सोक्रेटस उहाँले यो कुरा भन्नुभएको छ, मृत्यु कि त गहिरो र सपनाविहीन निद्रा जस्तै हो कि त आत्माको अर्को उत्तम लोकमा प्रस्थान हो, यसैले यसबाट डराउनु पर्दैन भनेर चाहिँ सोक्रेटसले भनेको छ। ओशो त हामी सबैजनालाई थाहा छ है। ओशोको भनाइअनुसार चाहिँ के रहेछ, मृत्यु जीवनको विरोधी होइन, बरु जीवनकै शिखर हो। जसले जीवनलाई उत्सव जस्तै जिएका छन् उनीहरूका लागि मृत्यु एउटा महाउत्सव, परम विश्राम हो भनेर ओशो उहाँको भनाइमा चाहिँ यो रहेछ। महात्मा गान्धी, झन् महात्मा गान्धीलाई नचिन्ने त कोही पनि छैन है त। महात्मा गान्धीले चाहिँ यसरी बताउनु रहेछ, जसरी निद्राले शरीरलाई नयाँ ऊर्जा दिन्छ त्यसरी नै मृत्युले आत्मालाई नयाँ र राम्रो जीवनको लागि तयार गर्छ भनेर यहाँ तिनजना व्यक्तिहरूको भनाइ मैले यहाँनिर भने। हुन त अरू पनि थुप्रो व्यक्तिहरूले भनेको भनाइहरू छ, तर यहाँ अब फेरि भिडियो धेरै लामो हुन्छ, हेर्न अलि अप्ठ्यारो हुन्छ। निष्कर्षमा भन्नुपर्दा संसार र विज्ञानले मृत्युलाई भौतिक र शरीर र चेतनाको अन्त्य मान्छ। धार्मिक र आध्यात्मिक दृष्टिकोणले भने मृत्युलाई अन्त्य नभएर एक अवस्थाबाट अर्को अवस्थामा जाने रूपान्तरण वा यात्राको रूपमा बुझ्छन्। यी सबै कुरा मैले तपाईहरूलाई बताएँ, तर म एउटा इसाई क्रिस्चियन भएको कारणले गर्दा बाइबलबाट अलिकति केही कुरा बताउन चाहन्छु। यो संसार पापले भरिएको संसार हो। बाइबलले भन्छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि फेरि बाइबलले यसरी भन्दछ रोमी 6:23 पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु भएको कारणले गर्दा यो संसारमा कोही पनि पापबाट टाढा छैन। यस कारणले गर्दा मर्नुपर्ने एउटा अस्तित्वमा छ। तर रोमी 6:23 त्यहीमा के भन्छ, पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशू प्रभुमा हाम्रो अनन्त जीवन हो भनेर बताउँछ। अथवा येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले जीवन पाउँछ, येशू ख्रीष्टमा विश्वास गर्नेहरूले अनन्तताको निश्चयता पाउँछ, येशू ख्रीष्टमा विश्वास गर्नेहरूले परमेश्वरलाई एक दिन भेट्नेछ। आजको यो केही सन्देशबाट तपाईँहरू आशिषित हुनुभयो होला भन्ने म विश्वास गर्छु। र मृत्युदेखि कोही पनि डराउनु पर्दैन, मृत्युदेखि कोही पनि भाग्न सक्दैन। तर बाइबलले भन्दछ मृत्युलाई जित्ने, मृत्युलाई भन्ने तेरो खिल कहाँ भन्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।